नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रका सम्पूर्ण खबरलाई एक मात्र कार्यक्रममा हरेक दिन प्रस्तुत गरिन्छ हामी यो कार्यक्रममा, र तपाईँले हरेक दिन हामीलाई धेरै प्रेम गर्नुभएको छ। आज पनि हामीसँग केही विवादित बयानहरू छन्, केही यस्ता कलाकारहरूले दिएको विवादित बयान छन् जुन पछि गएर त्यसले असर गर्न सक्छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। र केही यस्ता ब्रेकिङ न्युजहरू छन्, ती खबरहरूको बारेमा पनि तपाईँलाई हामी प्रस्तुत गर्ने गर्छौँ। तर त्योभन्दा अगाडि छोटो कुराकानी म के गर्छु भन्दा, हिजो आज विशेष गरी नेपालमा जति पनि कार्यक्रमहरू आउन थालेका छन् तीमध्ये केही भ्युजमा बढी केन्द्रित भएका हुन् कि भन्ने देखिएको छ। र कलाकारले पनि कुन कार्यक्रममा गएर कतिसम्म के बोल्ने भन्ने विषयमा गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, किनभने कलाकारले विशेष गरी अरूको बारेमा बयान दिँदाखेरि त्यसले ठुलो अर्थ राख्छ र ठुलो फरक पार्छ। अझ कसैको निजी जीवनमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो कुरा क्लियर एन्ड कट नभएसम्म तपाईँले त्यो कुरा बोल्न हुँदैन र त्यो चिजलाई अझ तपाईँले अझ छिल्लिएर हाँसेर मजाकमा उडाउनु भयो कसैको निजी जीवनलाई भने त्यसले बढी असर गर्छ। किनकि हिजो आज सामाजिक सञ्जालमा साना साना क्लिप्सहरू काटेर त्यसलाई ट्रोल बनाउने, त्यसलाई एकदमै ठुलो बनाउने प्रचलन छ। त्यसमाथि हामीले नै त्यसमा घिउ थप्ने काम गर्न थाल्यौँ भने त्यसले अरूको निजी जीवन र अरूको बारेमा हुँदै नभएका कुराहरूलाई पनि प्रश्रय पाउँछ। त्यस कारणले गर्दा म सम्पूर्ण कलाकारहरूलाई के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँलाई त्यो कुरा 100% स्योर छ भन्यो भने बोल्नुहोस्, तर तपाईँ कुनै सोमा गएर ओहो मैले बोलिदिएँ मजा आयो खुच्चिम भन्ने तरिकाले बोल्न थाल्नुभयो भने त्यसले भोलि अरूलाई असर गर्छ र अरू व्यक्तिले पनि तपाईँको बारेमा बोल्दाखेरि त्यसले फेरि असर गर्छ भन्ने कुरा पनि तपाईँले सोच्न आवश्यक छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु कलाकारहरूलाई कि तपाईँ विवादित बयान दिने अनावश्यक कुरामा नबोल्नुहोस्, बरु राम्रो फिल्म खेल्नुहोस्, राम्रो तरिकाले आफ्नो स्टारडम मेन्टेन गर्नुहोस्। आफ्नो स्टारडम खोलै खोला गएको तपाईँलाई थाहा छैन, तर तपाईँ चाहिँ हाँसी मजाकमा अरूलाई उडाउन पाउनुभयो भने मजाले उडाइदिनुहुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँलाई घाटा लाग्छ। यो विषयमा तपाईँले गम्भीर भएर सोच्नुहोला, किनकि तपाईँका त्यस्तै खालका बोलीले गर्दा तपाईँको करियर भोलि के हुन्छ भन्न सकिने अवस्था छैन। यो सबै कलाकारहरूलाई मेरो विशेष आग्रह छ र तपाईँ जुन कार्यक्रममा जाँदै हुनुहुन्छ त्यहाँ गएर के बोल्ने के नबोल्ने भन्ने विषयमा अगाडि नै प्रिपेयर हुनुभयो भने अझै राम्रो हुन्छ। सबैलाई मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन चलचित्र दान्भी हेर्न पुगे। उनले नायिका पूजा शर्मा र सिनेमाको खुलेरै प्रशंसा गरे। उनले दान्वीमा पूजाले गरेको एक्सनमा उनी लेडी टाइगर नै भएको भनेर पनि भने। तपाईँलाई म छोटो क्लिप्स देखाउँछु पूजाको बारेमा राजेन्द्र लिङ्गदेनले के भने।
त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलेर गएको छ, ठिक छ।
ल हेर्नुहोस्, पूजा लेडी टाइगर हुन् राजेन्द्र लिङ्गदेनले भने, त्यो ठिक छ। तर उनको एउटा विवादित बयान भने यति बेला चर्चामा छ। के चर्चामा छ भने एउटा राष्ट्रिय पार्टीको अध्यक्षले चलचित्र विकास बोर्डका अध्यक्ष बन्नको लागि पैसामा बिक्री हुनुपर्छ, पैसा खुवाउनुपर्छ भनेका छन्। यो चाहिँ अहिलेसम्म जति पनि चलचित्र विकास बोर्डका अध्यक्षहरू भए ती सबैमाथिको प्रहार हो कि अहिलेका चलचित्र विकास बोर्डका अध्यक्षदेखि यसभन्दा अगाडिका निवर्तमान त्यसै गरी भूपू जति पनि छन् सबै के पैसामा बिक्री भएका थिए? के नेताहरूलाई उनीहरूले पैसा खुवाएका थिए? राजनीतिक दललाई उनीहरूले पैसा खुवाएका थिए? राजेन्द्र लिङ्गदेनको यो बयान तपाईँ यहाँ सुन्नुहोस्। तपाईँ
चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता ठिकमा ल्याउनुपर्छ। यति गरौँ आज धेरै भाषण।
ल हेर्नुहोस् त, यो गम्भीर आरोप हो कि होइन? यो बारेमा चलचित्र विकास बोर्डका अध्यक्ष भइसकेका व्यक्तिहरू र अहिलेका जो अध्यक्ष छन् भुवन केसी, उनले स्पष्ट रूपमा आफ्नो भनाइ सार्वजनिक गर्नुपर्छ। किनकि एउटा राष्ट्रिय पार्टीको अध्यक्षले लगाएको यो आरोप गम्भीर छ र नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण यसै पनि पोजिटिभ छैन। त्यसमाथि विकास बोर्ड बारम्बार विवादमा रहन्छ र बारम्बार विवादमा रहेको विकास बोर्डमाथि अध्यक्षलाई लगाइएको यो आरोप चाहिँ गम्भीर छ। तर कलाकार तथा निर्देशक दिनेश डिसीले भने राजेन्द्र लिङ्गदेनको यो भनाइ र अरू केही भनाइमा असहमति जनाउँदै यसलाई खण्डन गरेका छन्। उनी पनि दान्भी हेर्न पुगेका थिए। तपाईँलाई म यहाँ दिनेश डिसीको पनि बाइट देखाउँछु।
अनि त्यस्तो त केही थिएन। अब हाम्रो राप्रपाको अध्यक्षज्यूले अलि एग्रेसिभै भएर भन्नुभयो, तपाईँहरूलाई न्युज हेडलाइन त प्राप्त भयो होइन, तर त्यति साह्रो पनि होइन जति उहाँले भन्नुभयो होइन। त्यसो भए त उहाँहरूलाई हामीले झन् धेरै एलिगेसन लगाउन सक्छौँ र चलचित्र क्षेत्रलाई गभर्मेन्टले संरक्षण मात्रै गर्ने हो, गर्ने चाहिँ फेरि हामीले नै हो। संसारको कुनै पनि देशलाई गभर्मेन्टले नै गरिदिँदैन। केही केही चलचित्रहरूलाई गभर्मेन्टले गर्न सक्छ, वर्षमा दुईवटालाई गर्न सक्ला, गर्न पर्ला। गभर्मेन्टको प्राथमिकता अरू धेरै हुन्छ र खास गरिकन हाम्रो जस्तो गरिब मुलुकमा, तेस्रो विश्वको गरिब मुलुकमा घाँस बाँस कपास शान्तिपछि मनोरञ्जन आउँछ। सो हामी त्यो लास्ट फेजका लागि काम गरिरहेछौँ, त्यसकारण उहाँको भनाइप्रति म असहमति जनाउँछु।
ल हेर्नुहोस्, अब दिनेश डिसीले यो कुरा काटेका छन्, तर यो त राष्ट्रिय समाचार हो, राष्ट्रिय व्यक्तिले बोलेको कुरा हो। यो विषयमा सबै अध्यक्षहरू जति पनि हुनुभयो अहिलेसम्म र अहिले जो हुनुहुन्छ उहाँहरू गम्भीर भएर तपाईँहरूले आफ्नो बयान सार्वजनिक गर्नुपर्छ, किनकि यो नेपाली समाजको लागि र नेपाली दर्शकको लागि जाने म्यासेज जुन छ यो म्यासेज पक्कै पनि सकारात्मक हुँदैन र भोलि कोही विकास बोर्डमा फेरि आइहाल्यो भने पनि ए पैसा खुवाएर आएको त हो नि भन्ने खालका आरोपहरू लाग्छन्। त्यस कारणले गर्दा सबैले यो विषयमा आफ्नो बयान तपाईँले दिन आवश्यक छ। मेरो आग्रह यति छ। तर राजेन्द्र लिङ्गदेनले भने चलचित्र विकास बोर्डको अध्यक्ष बन्नको लागि पैसामा बिक्री हुनुपर्ने, पैसा खुवाउनु पर्ने सनसनीपूर्ण अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तपाईँलाई थाहा नै छ चलचित्र दान्भी हलमा लागिरहेको छ र हलमा लागिरहेको चलचित्र दान्वीले शुक्रबार, शनिबार र आइतबार सोचे जस्तो व्यापार गरेन। अझ यसो भनौँ, सिनेमाका रिभ्यूहरू आइरहेका छन् र रिभ्यूमा विशेष गरी सिनेमाको पटकथा, संवाद र त्यसै गरी सिनेमाको जुन तरिकाले निर्देशकले प्रेजेन्ट गर्नुपर्ने हो त्यसमा चुकेको बताएका छन्। म पनि यही भन्छु कि सिनेमाको पटकथा कमजोर छ, यो फिल्म चुकेको छ धेरै ठाउँमा। तर नायिका पूजा शर्माको एक्सनको भने निकै चर्चा भइरहेको छ। पूजा शर्मालाई एक्सनमा निकै राम्रो काम गरेको र एउटा नयाँ खालको प्रयोग उनले आफ्नो करियरमा गरेको भनेर समीक्षा भइरहेको छ। यो चाहिँ पूजाको लागि व्यक्तिगत रूपमा फाइदा हो। सिनेमा नचल्नु उनको लागि गलत भयो, तर उनलाई जुन तरिकाले कुरा आयो उनले जुनको एक्सनको, त्यो एक्सन भने उनको निकै तारिफ भइरहेको छ पूजा शर्माको। र तपाईँलाई जानकारी गरौँ दर्शकबिन, पूजाले भने आफूहरूले दर्शकलाई जुन कुरा देखाउन खोजेको हो त्यसमा आफूहरू सफल भएको बताएकी छन्। एकछिन पूजाको छोटो क्लिप्स तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
फर्स्ट अफ अल त हामीले आफ्नो जुन काम गरिरहेको छ सेल्फ सेटिस्फाई हुनुपर्छ, जुन चाहिँ हामी एकदमै छौँ होइन। अब दर्शकले पनि यति धेरै माया र त्यो जुन चाहिँ हामीलाई फर्स्ट अटेम्प्ट भयो नि त्यो एक्सन मुभी चाहिँ, जुन चाहिँ एक्सनमा हामीलाई एप्रिसिएसन जति धेरै आयो नि, त्यसमा नै हाम्रो जित र हाम्रो कामप्रतिको एउटा सक्सेस भनौँ न, त्यो चिज हामीले पाएको छौँ। हार जित या अब हुन्छ नि एज अ बिजनेसमा सक्सेस हामीले वेट गर्ने हो, तर एज अ काम जुन चाहिँ फर्स्ट टाइम हामीले रिस्क मोलेको छौँ त्यो चिज नै दर्शकको मन जित्नु भनेको त्यो हामीले गरेको हाम्रो मेहनत चाहिँ सक्सेस भयो, त्यति चाहिँ म एकदमै खुसी छु।
ल हेर्नुहोस्, पूजा शर्माले आफूहरू चाहिँ एक्सन देखाउन खोजेको र त्यो कुरामा आफूहरूलाई एकदमै राम्रो प्रतिक्रिया आएको बताएकी छन्। एक्सनमा पूजा शर्मा जमेकी छन्, तर उनले सिनेमाको पटकथा त्यस्तै गरी आफ्नो अभिनय लगायत कुराहरू जुन छन् त्यसमा अझै ध्यान दिनुपर्ने आवश्यकता दान्वीबाट म देख्छु। तर उनलाई अबको दिनमा एक्सन लेडीको रूपमा नेपाली सिनेमाले चित्रित गर्न सक्छ। उनले आफूलाई त्यसरी बदलिन् भने चाहिँ पूजा शर्मा एक्सनमा जम्न सक्छन्। दर्शकवृन्द, पूजालाई अल the best. दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 बन्ने भएको छ। झिङ्गे दाउले सनसनी मचायो, बक्स अफिसमा निकै सफल भयो र यो जुन सिनेमा छ झिङ्गे दाउ भन्ने, यसलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका थिए र अब यो सिनेमाको झिङ्गे दाउ 2 नाम राखेर फिल्म बन्दैछ र यो सिनेमाको तयारीमा यति बेला ज्ञानेन्द्र देउजा लागि परेका छन्। तपाईँलाई जानकारी गरौँ, अहिले स्क्रिप्टमा काम भइरहेको छ, परीक्षित सेनले यसको पटकथा संवाद लेखिरहेका छन् दर्शकवृन्द। र यो सिनेमा जुन रहेको छ यसको छायाङ्कन केही समयमै हुँदैछ र सिनेमामा नायिका को भन्नुहुन्छ भने सिनेमामा झिङ्गे दाउकै नायिकाहरू आँचल शर्मा र केकी अधिकारी नै दोहोरिने सम्भावना प्रबल छ, किनकि निर्माण पक्षले उनीहरूसँग कुराकानी पनि अगाडि बढाएको छ र दर्शकले पनि आँचल र केकीलाई नै फिल्ममा खोजेका छन्। त्यस कारणले गर्दा आँचल र केकी नै झिङ्गे दाउ 2 मा हुने सम्भावना बढी छ। निर्देशक ज्ञानेन्द्र देउजा यसपटक अझै बेजोड कथामा काम गर्ने तयारी गरेका छन्। उनको हातमा 3वटा स्क्रिप्ट थिए, त्यसमध्ये उनले पहिला झिङ्गे दाउ बनाउने तयारी गरेका छन्। आँचल र केकीलाई फेरि झगडा गरेको, कपाल भुताला भुताल गरेको हेर्नको लागि तपाईँ कति तयार हुनुहुन्छ पक्कै पनि तपाईँले प्रतीक्षा गर्नुहोला। तर ज्ञानेन्द्र देउजाको लागि झिङ्गे दाउ अझै चुनौतीपूर्ण छ। गजबले लेख्नुहोस्, गजबले बनाउनुहोला, मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति बेला एउटा समाचार सनसनीपूर्ण रूपमा फैलिएको छ, त्यो हो it's my so, जुन कान्तिपुर टेलिभिजनमा आउँछ। त्यसमा नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह गेस्ट थिए र उनीहरूले केही कलाकारको प्रेमको बारेमा गरेको खुलासा र आफ्नै विषयमा दिएको बयान पनि यति बेला सनसनीपूर्ण छ। अब कतिपयले यो कार्यक्रममा सोधिएका प्रश्नहरू, यसका उत्तरहरू चाहिँ ठिक नभएको, राष्ट्रिय टेलिभिजनमा यस्तो कार्यक्रम प्रसारण गर्न हुन्छ कि हुँदैन भनेर पनि बहस गरिरहेका छन्। सामाजिक सञ्जालमा, मिडियामा पनि मैले यो देखिरहेको थिएँ। म यो कार्यक्रमको बारेमा केही पनि भन्दिनँ, तर विशेष गरी नायक अनमोल केसीको प्रेमिकाको बारेमा कुराकानी गर्दा स्वस्तिमा खड्काले दुईजना कलाकारको नाम लिइन्, आना शर्मा र अस्मी श्रेष्ठको।
ल हेर्नुहोस् त, अस्मीसँग त अनमोल केसीको प्रेमको त अहिलेसम्म कहीँ कतै पनि चर्चा मैले सुनेको थिइनँ, स्वस्तिमाले कसरी लिन्? तर तपाईँले जानकारी गराउँ दर्शकबिन, आना शर्माको बारेमा भने चर्चा थियो, तर अनमोलले पनि यो दुवै कुरालाई अस्वीकार गरेका छन्। तर यी नायिकाहरूले हाँस्दै नायिका जसिता गुरुङको प्रेमीको बारेमा चाहिँ तीनजना नायकको नाम लिएका छन्। त्यहाँ प्रश्न सोधिएको छ, पहिला धीरज मगरसँग र अहिले अनमोल केसीसँग प्रेम गरिरहेकी नायिकाको नाम के हो? जवाफ आउँछ जसिता गुरुङ। स्वस्तिमा खड्काले जसिता गुरुङको नाम लिन् र यता साम्राज्ञी फेरि हाँस्दै भन्छन्, होइन पहिला चाहिँ नायक धीरज मगर, त्यसपछि प्रदीप खड्का अनि अनमोल केसी, उनले त्यो नाम भन्छन्। अब स्वस्तिमा खड्का र विशेष गरी साम्राज्ञी राज्यलक्ष्मी शाहलाई जसिता गुरुङको बारेमा यो कुरा क्लियर थियो कि थिएन, वा उनीहरू बजारको हल्लालाई पछि लगाएर एउटा राष्ट्रिय टेलिभिजनमा गएर एउटा नायिकाको बारेमा यो विषय बोलिरहेका छन्? कुनै पनि नायिकाको 3-4वटा प्रेमिका छ, प्रेमी छ भनेर भनियो भने त्यसले एउटा नायिकालाई हेर्ने दृष्टिकोण पोजिटिभ हुँदैन। साम्राज्ञी र स्वस्तिमाले यो विषयमा सोच्नुपर्ने थियो। अब उनीहरूले बाहिर हल्ला गरे अनुसार जवाफ दिए या त्यो साँच्चीकै थियो जस्ताले बताउलिन्, तर एकजना नायिकाको कहीँ कतै निजी जीवनमा प्रवेश गर्नु भने यो चरित्र हत्या हो दर्शक। यो चाहिँ उनीहरूले कसरी भनेर टेलिभिजनमा कसरी प्रसारण भयो यो उनीहरूले जान्ने कुरा भयो। र अर्कोतिर फेरि प्रश्न सोधिएको छ कि तपाईँलाई जानकारी गराउँ स्वस्तिमालाई कि खाना कि सेक्स, भात कि सेक्स, र उनले भन्दैछिन् भात खाँदै सेक्स, र यता साम्राज्ञी भन्दैछिन् मलाई पनि मनपर्छ। हेर्नुहोस् त, यस्तो खालको जवाफले केही समय दर्शकलाई मनोरञ्जन देला वा दर्शकहरूले केही समय हेरेर हाँस्लान्, तर एउटा कलाकारलाई त्यसले विवादित बनाउँछ। त्यो पनि स्वस्तिमा र साम्राज्ञी जस्ता कलाकारले त हजारचोटि सोच्नुपर्छ यस्ता कुराहरू बोल्नको लागि, उनीहरू बोलिरहेका छन्। भनेपछि मैले सुरुवातमा भनेको थिएँ नि, अन्तर्वार्ता दिने क्रममा तपाईँले हजार पटक सोच्नु भएन र अरूको निजी जीवनमा प्रवेश गर्न तपाईँले अझै बढी सोच्नु भएन भने त्यस तपाईँलाई गाह्रो पार्छ। अब यहाँ हेर्नु, जसिता गुरुङले यसमा आपत्ति जनाइन् भने के हुन्छ? जसिता गुरुङलाई भोलि मिडियाले त प्रश्न पक्कै पनि सोध्ला। यो तरिका छ। यो विषयमा गम्भीर हुनको लागि म कलाकारहरूलाई आग्रह गर्न चाहन्छु र टेलिभिजनमा पनि आफैले जबरजस्ती यस्तो उस्तो यो यो भनेर जबरजस्ती बजारमा सुनेको भरमा प्रश्न सोधियो भने त्यसले असर गर्छ। कृपया यो विषयमा सबैले ध्यान दिनुहोला। दर्शकबिन, यति बेला नायिका स्वस्तिमा खड्काको एउटा गेटअपमा मेरो ध्यान गएको छ। उनले कैदी नम्बर भनेर एउटा ड्रेस लगाएकी छन् र त्यसपछि उनको कपाल बोइज कट भन्छौँ नि हामी, त्यो स्टाइलमा काटिएको छ। र स्वस्तिमाले आफू हरेक क्यारेक्टरको लागि निकै मेहनत गर्ने र हरेक क्यारेक्टर आफूले बाँच्न सक्ने, सधैँभरि जिन्दगीभर आफूले त्यो क्यारेक्टर बाँच्न सक्ने पनि बताएकी छन् दर्शकबिन। र एउटा यो विज्ञापनको रहेछ, मैले त्यहाँ हेर्दाखेरि एउटा विज्ञापनको रहेछ, तर स्वस्तिमा खड्कालाई तपाईँले यही विज्ञापनमा कहीँ तपाईँले वकिल देख्नुहुन्छ, कहीँ तपाईँले कैदी देख्नुहुन्छ भनेपछि खास केही त छ। र स्वस्तिमा हरेक क्यारेक्टरमा बाँच्न सक्ने कलाकार हुन्। उनले जुन तरिकाले आफूलाई ढालेकी छन्, यो जुन फोटो तपाईँले हेर्नुभयो, भिडियो हेर्नु भएको छ, यो सबै हेर्दाखेरि स्वस्तिमाको यो जुन लुक छ यो गजब छ। म त फिल्ममै रहेछ कि भनेर पनि सरप्राइज भएको थिएँ, तर विज्ञापनमा पनि यो खालको मेहनत स्वस्तिमाले गरेकी छन्। स्वस्तिमाको यो गेटअप पनि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपाल मन परिरहेको छ भने तपाईँले चियो चर्चालाई सब्सक्राइब गर्नुहोला, हिट नेपाललाई सब्सक्राइब गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।